सुरु भइसकेको छ सेमिफाइनल निसीखोला 3 भर्सेस निसीखोला 4। हिमाल सुनारीले पेलिदिए ल त्यहाँ। डिबी भट्ट निकै पावरफुल स्पाइक थियो डिबी भट्टबाट। ओहो, गेमको सुरुवातमै राम्रो स्पाइकसँगै खाता खोल्न सफल निसीखोला 3। डिबी भट्टको स्पाइक थियो त्यो। सर्भिसमा रमेश रसाइली। ओहो, हिमाल सुनारीले मिठो स्पाइक गरेका थिए, बचाए। अब पुनः मौका हिमाल सुनारीलाई, फेरि धनबहादुर भट्टले बचाएका थिए। चिरन हमाल, राम्रो स्पाइक थियो चिरन हमालद्वारा। अङ्क लगातार निसीखोला 3 को पक्षमा 2-0 है, 2-0। 2-0 है ल साथीहरू। सर्भिसमा रमेश रसाइली। अशोक श्रेष्ठले अन्डरलाइन स्पाइक गरेका छन् त्यहाँ। खाता खोल्यो निसीखोला 4ले पनि, अङ्क 1-2 है। सर्भिसमा जीवन घरती, निसीखोला 4 का सेटर। चिरन हमालको स्पाइकलाई त्यहाँ छाटा उडाए। अङ्क 2 बराबर, निसीखोला 4 को 2, 3 को पनि 2 है, एकदमै बराबर। खेल चाहिँ निकै रोचक हो है, यो खेल भनेको बवाल खेल हो। अन्तिमसम्म हेर्नु होला सबैजनाले, कमेन्ट पनि गर्नुहोस् है, आफू आफू कुरा गर्नु होला। वाइट स्पाइक डिबी भट्ट, तर बाहिरी हो। फाइदा निसीखोला 4लाई 3-2 है, 3-2। एकदमै रोचक खेल। कसले कसलाई बिताउला साथीहरू आज, ओहो निबरै। सर्भिसमा निसीखोला 4, जीवन घरती मगर। इन्द्र विकले आफ्नो टिमलाई एक अङ्क थपे, बराबर 3 है, बराबर 3। निसीखोला 4 3, निसीखोला 3 4 है, दुवै टिमको बराबर 4, ए 3 बराबर है, सरी माफ गर्नु होला। ओहो, राम्रो स्पाइक थियो हिमाल घरती, हिमाल बुढा। डिबी भट्टले पेलेका थिए। ओहो, अशोक श्रेष्ठले खाली ठाउँ भर्दै आफ्नो टिममा एक अङ्क प्लस गरेका छन्। अङ्क रहेको छ 4-3 है साथीहरू, 4-3। ल सबैजना आउने जाने नगरेर अन्तिमसम्म हेरिदिनु होला। लाइकलाई गुटुङ टुङ गुटुङ टुङ गुटुङ टुङ छुस्स छुस्स गर्नु होला है ल लाइक। अशोक श्रेष्ठको सर्भिस थियो तर जाली पार हुन सकेन। फाइदा निसीखोला 3लाई बराबर 4 है साथीहरू। अन्तिमसम्मै बराबरमा पो जान्छ कि क्या हो, बराबर 4 है। इन्द्रविका सर्भिसमा प्रकाश सुनारको स्पाइक आज उडेको छ। अङ्क निसीखोला 3लाई 5-4 है, एक अङ्क उकाल्यो है निसीखोला 3ले। अङ्क 5-4, निसीखोला 3 को 5, 4 को 4 है। राम्रो स्पाइक थियो यति बेला भने प्रकाश सुनार। अङ्क बराबर 5 है, बराबर 5। एकदमै रोचक खेल, बराबर 5। लाइक बढाउनु होला साथीहरू, हाम्रो च्यानलमा नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। 6-5 है अङ्क, निसीखोला 3 को 6, 4 को 5, एक अङ्क उकाल्यो निसीखोला 3ले। सर्भिसमा निसीखोला 3, सुमित चन्द। प्रकाश सुनार राम्रो स्पाइक चिरनले बचाए। डिबी भट्ट निकै पावरफुल थियो डिबी भट्टको। अङ्क 7-5 है। यति बेला भने 2 अङ्क उकाल्यो निसीखोला 3ले, 2 अङ्क उकालेको छ है। अङ्क 7-5। सर्भिसमा सुमित चन्द। निसीखोला 3बाट पनि सर्भिस रेखाभन्दा बाहिर पुगेको छ। फाइदा निसीखोला 4लाई 6-7 है, 6-7। सर्भिसमा हिमाल बुढा। डिबी भट्टको स्पाइक छिरेको छ त्यहाँ। अङ्क 8 छ है, निसीखोला 3 को 8, निसी खोला 4 को 6। ल है साथीहरू, यो दुवै टिम मध्ये जसले यो खेल जित्छ त्यो फाइनल प्रवेश गर्नेछ। प्रकाश सुनारले अङ्क थपे आफ्नो टिमलाई 7-8 है, 7-8। यो रोचक खेल हो यो। अङ्क 7-8 है। र सबैजना जोडिनु होला लाइभमा, आउने जाने नगरेर हेर्नु होला, सुरुदेखि अन्तिमसम्म हेर्न मजा हुन्छ। ओहो, राम्रो पावरफुल स्पाइक, शक्तिशाली डिबी भट्ट। अङ्क 9-7 है। जब चल्छन् डिबी भट्ट तब हान्छन् कोण कोणमा, एकदम पावरफुल स्पाइक। सर्भिसमा निसी खोला 3 का खेलाडी जर्सी नम्बर 3। ओहो, निकै पावरफुल स्पाइक निसी खोला 4बाट। क्विक स्पाइक थियो त्यो। 8-9 है, अङ्क 8-9। ल है साथीहरू, एकदम रोचक खेल हो यो। यो साल निसी खोला 4 को बृहस्पति युवा क्लब काना बगरले आयोजना गरेको यो खेलमा निकै राम्रो खेलाडीहरू झरेका छन्। चिरन हमालले यति बेला स्पाइक जालीमा फाइदा निसी खोला 4लाई 9 इक्वल है, 9 इक्वल, 9 बराबर, 9 बराबर। यो बस अझै उक्ले होइन। ओहो, रमेश रसाइलीको चलाखीपूर्ण खेल थियो त्यो। अङ्क 10-9 है। निसी खोला 3 को 10, 4 को 9 है। एकदम रोचक खेल। सर्भिसमा रमेश रसाइली। दाजु बस्नु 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 दाजु, बल हावामै छ। ओहो, इन्द्रविक राम्रो प्रहार इन्द्रविकको। अङ्क 11-9 है, 11-9। एकदम रोचक खेल हो। लाइक बढाउनुहोस् है सबैजनाले, लाइक बढाइदिनु होला, 1000 लाइक पुर्याइदिनु होला सबैजनाले। हिमाल सुनारीको प्रहार थियो त्यो। DB Bhatt, powerful spike DB भट्टबाट। अङ्क 12-9 है, 12-9। टेक्निकल टाइम निसी खोला। सर्भिसमा लगातार रमेश रसाइली, निसी खोला 3 का सेटर। हिमाल सुनारीको स्पाइकलाई त्यहाँ करब झ्याप पारिदिए। ओहो, अङ्क 13-9 है, 13-9, 13-9, अङ्क 13-9 है। सर्भिसमा लगातार रमेश रसाइली। अशोक श्रेष्ठको त्यो स्पाइकले अङ्क दिलायो। अङ्क 10-13 है, 10-13, 10-13। अब माइकिङ पनि आइसकेको छ है। अब एङ्करिङ केशव सापकोटाबाट धारिलो हुन्छ है। ओहो, सुमित चन्दको स्पाइक बाहिरिएको छ। फाइदा निसी खोला 4लाई 11-13 है, 11-13, अङ्क 11-13। इन्द्रको राम्रो प्लेस, अशोकले पेलिदिए फेरि। इन्द्रले खाली ठाउँमा हेरेको थिए।
निकै उत्कृष्ट बचाउ। इन्द्रविकको पावरफुल स्पाइक।
ओहो, राम्रो स्पाइक इन्द्रविकबाट।
अङ्क जोड्दै निसी खोला 3, अङ्क 14-11।
14-11 है साथीहरू, अङ्क 14-11। केशव सापकोटा आइसकेका छन् है, र सुपर च्याट पनि आइसकेछ। धेरै धेरै धन्यवाद।
सर्भिसमा चिरन हमाल।
कसले गर्नुभयो तर यहाँ देखाएन कमेन्ट।
हिमाल घरतीको पावरफुल अङ्क 12-14।
हिमाल घरती राम्रो स्पाइक है, 12-14 है साथीहरू, 12-14 है। यहाँ कसले गर्नुभएको हो, सुपर च्याट गर्नुभएको छ, हामीलाई एकदमै धन्यवाद छ। तर यहाँ कमेन्टै देखाएको छैन है साथीहरू। गेम कस्तो आइरहेछ?
इन्द्रविकको उत्कृष्ट बचाउ। अङ्क 15-12।
15-12 है, 15-12। एकदमै रोचक खेल, 15-12 है। ल है साथीहरू, अन्तिमसम्म हेर्नुहोस् है, आउने जाने नगरेर। इन्द्रविका सर्भिसमा छन्।
ओहो, प्रकाश सुनारले किलो काटिदिए।
प्रकाश सुनारको यो पावरफुल स्पाइक, अङ्क 13-15।
अङ्क 13-15 है, 13-15 है। ल, एकदमै मिठो स्पाइक थियो प्रकाश सुनारको। अङ्क 13-15।
सर्भिसर जर्सी नम्बर 1 हिमाल सुनारी।
कतिजनाले हेर्दै हुनुहुन्छ देखाएको छैन है। ओहो, धनबहादुर भट्टको स्पाइकलाई त्यहाँ ब्लक।
धनबहादुर भट्टको स्पाइक निकै राम्रो बचाउ। पुनः धनबहादुर भट्ट बल पनि बाहिरिन पुग्यो, फाइदा ऋषिखोला जसलाई अङ्क 14-15
पुनः धनबहादुर भट्ट स्पाइक बाहिरियो, स्पाइक बाहिरियो। फाइदा निसीखोला 4लाई 14-15 है, 14-15, 14-15 है साथीहरू, 14-15, 14-15 है। बराबर 15 पो भयो त हो। ओहो,
र आयोजकको पक्षमा अङ्क 15 बराबर।
बराबर 15 है साथीहरू, एकदमै बराबर 15। निकै रोचक खेल, मारामार चलिरहेको छ। लाइक बढाउनु होला। नेपालभन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ, भलिबल खेल मन पर्ने साथीहरूले सुपर च्याट पनि गरिदिनु होला।
धनबहादुर भट्टको स्पाइक,
पुनः धनबहादुर भट्ट, ओहो, धनबहादुर भट्टलाई चिसो बनाएका छन् निसीखोला 4का खेलाडीले।
धनबहादुरको यो ब्लक, अङ्क जोड्दै निसीखोला 4 आयोजक, अङ्क 16-15। यस पछाडिको म्याच लगत्तै दोस्रो सेमिफाइनल खेल।
16-15 है। टेक्निकल टाइम ल्याउने पो बनायो त भरै नि। हिमाल सुनारीको सर्भिस,
निकै उत्कृष्ट टिपिङ प्रकाश सुनारको यो पावरफुल स्पाइक, अङ्क 17-15।
प्रकाश सुनार, ओहो निकै पावरफुल प्रकाश सुनारबाट। 17-15 है। ल 17-15 उकाल्यो फेरि 2 अङ्क निसीखोला 4ले। 17-15 है। सर्भिसमा लगातार हिमाल। दिवी भट्टको स्पाइकले अङ्क दिलायो 16-17 है, 16-17।
धनबहादुरको यो पावरफुल स्पाइक, अङ्क 16-17।
निकै रोचक खेल, 16-17 है। ओहो हिमाल उठाउन सकेनन् धनबहादुर भट्टको स्पाइकलाई।
धनबहादुर भट्टको यो पावरफुल स्पाइक, 17 बराबर।
बराबर 17 है, बराबर 17। एकदम रोचक खेल भइरहेको छ, 17 बराबर। सुमित चन्द सर्भिसमा थिए, फेरि पनि खाली ठाउँ भर्दै प्रकाश सुनार।
निकै चलाखीपूर्ण टिपिङ, जसको फाइदा आयोजकलाई अङ्क 18-17।
अङ्क 18-17 है, 18-17, 18-17 है साथीहरू। कसले मार्ला बाजी? कमेन्ट देखेन साथीहरू, गाली नगर्नु होला, नेटको समस्याले गर्दाखेरि होला। लाइभ कस्तो आएको छ जानकारी गराउनु होला, त्यो तपाईँहरू आफू आफू कुरा गर्नु, मैले देखेकै छैन है, नेटको समस्या होला। प्रकाश सुनार लगातार राम्रो स्पाइक। ओहो फेरि पनि प्रकाश सुनार पावरफुल थियो।
प्रकाश सुनारको यो उत्कृष्ट टचआउट, अङ्क 19-17।
भाइ हेलो, तन्नु सेउटो तल्लो तन्नु, तल्लो तन्नु। अब आफ्नै दाईहरू नि। ओहो दिवी भट्टको स्पाइक थियो।
धनबहादुर भट्टको स्पाइक,
ओहो प्रकाशले फेरि अङ्क दिलाए आफ्नो टिमलाई।
प्रकाश सुनार यो पावरफुल स्पाइक, अङ्क 20-17।
अङ्क 20-17 है, 20-17, अङ्क 20-17 भएको छ। र सबैजनाले लाइक पनि बढाइदिनु होला है साथीहरू, लाइक टेक्निकल टाइम। ल है साथीहरू, ट्याप ट्याप हान्नुहोस् है सबैजनाले। ल 20-17 अङ्क स्थिति 20-17 रहेको छ। निकै राम्रो खाली ठाउँ हेर्दै धनबहादुर भट्टले एक अङ्क प्लस गरेका छन्।
धनबहादुर भट्टको यो राम्रो टिपिङ, अङ्क जोड्दै ऋषिखोला 3 बोहरा गाउँ, अङ्क 18-20।
18-20 है, 18-20, 18-20 है साथीहरू, 18-20। सर्भिस जालीमा निसीखोला 3बाट 21-18 है, 21-18।
सर्भिस जारीमा जसको फाइदा निसीखोला 4 आयोजकको पक्षमा अङ्क 21-18।
आज घाम चाहिँ एकदमै नानु बनाउने खालको तातो लागिरहेछ है। बस छिरेछ है बल्ल। ल चिरन हमालको थियो त्यहाँ मौका निस्कोला 4लाई। अशोक श्रेष्ठ राम्रो प्रवेश।
अशोक श्रेष्ठको यो टिपिङ,
अङ्क यति बेला निस्कोला 3लाई
बल भने निसीखोला 3 बोहरा गाउँको पक्षमा अङ्क 19-21।
19-21 है, 19-21।
निसीखोला 3-19, निसीखोला 4-21। यो पहिलो सेमी फाइनल हो। हिजो सकिएको थिएन, आज सुरुबाट भएको छ। अशोक श्रेष्ठको स्पाइक त्यहाँ बचाउँदै चिरनको स्पाइक ल बलक गरिदिए त्यहाँ जीवन घरतीले।
चिरन हमालको यो पावरफुल स्पाइक, तर यतिकै राम्रो ब्लक, अङ्क 22-19।
22-19 है, 22-19। अङ्क 22-19। एकदमै रोचक खेल भइरहेछ है। ओहो, इन्द्रविकको स्पाइक त्यहाँ। अशोक श्रेष्ठ निकै पावरफुल, अशोक श्रेष्ठको पावरफुल स्पाइक।
अशोक श्रेष्ठको यो राम्रो चढाउ, अङ्क 23-19।
23-19 है ल, 23-19। पहिलो गेम कसले पार्लो च्वाप्प ल है। सर्भिसमा हिमाल बुढा के रे त भाइको नाम रमेश घरती है।
धनबहादुर भट्टको यो राम्रो डिफेन्स,
अशोक श्रेष्ठले पेलिदिए तर बाहिरी हो है, बाहिरी हो।
बल भने बाहिर पुग्यो, जसको फाइदा निसीखोला 3 बोहरा गाउँलाई, अङ्क 20-23।
20-23 है, 20-23 है। जय बजरङबली आयो है, आयो आयो ल।
सर्भिसर जर्सी नम्बर 10 रमेश रसाइले,
रमेश रसाइली सर्भिसमा निसीखोला 3। चिरन हमाल
निकै उत्तिकै राम्रो डिफेन्स, प्रकाश सुनारको स्पाइक,
प्रकाश सुनारको स्पाइक थियो त्यहाँ। डिबी भट्ट व्हाइट स्पाइक तर नेटले छेकिदियो है।
बल खट्न सकेन, जसको फाइदा निसीखोला 4 आयोजकलाई, अङ्क 24-20 सेट पोइन्ट।
अङ्क 24-20 है, 24-20, 24-20 है, 24-20।
पहिलो चाहिँ तिनीहरूले हान्ने होला नि।
अङ्क 24-20 है। सुमित चन्दले छिरायो है, ल छिरायो ल।
सुमित चन्दको यो पावरफुल स्पाइक, अङ्क 21-24।
21-24 है, 21-24। सुमित चन्दले यति बेला निकै राम्रो प्रहार गरेका थिए, एक अङ्क थपेका छन्। 21-24 है ल। सेट पोइन्टमा छ निसीखोला 4। ओहो, हिमाल सुनारीको स्पाइक थियो त्यहाँ। डिबी भट्ट एक अङ्क प्लस गर्दै
धनबहादुर भट्टको यो पावरफुल स्पाइक, अङ्क 22-24।
अङ्क 22-24 है, 22-24 है ल, 22-24। निसीखोला 4ले टेक्निकल ल है, 22-24 है।
पहिलो
निसीखोला 3 को 22, 4 को 24 है।
ब्याग फालिदिन्छ, ब्याग आएर असली अब ए आदि।
निकै उत्तिकै राम्रो चलाकीपूर्ण टिपिङ सँगसँगै 22को विरुद्ध 25 अङ्क ल्याउँदै पहिलो सेट निसीखोला 4 आयोजकले हात पारे।
ओहो, निकै राम्रो पेलेससँगै निसीखोला 4ले पहिलो सेट आफ्नो पक्षमा पारेको छ है, आफ्नो पक्षमा पहिलो सेट पारेको छ। सेट सुरु भइसक्यो है।
चिरन हमालको यो राम्रो टिपिङ सँगसँगै दोस्रो सेटको पहिलो खाता खोल्न सफल, अङ्क 1-0।
राम्रो पेलेस थियो चिरन हमालबाट। दोस्रो सेटको पहिलो अङ्क निसीखोला 3लाई। सर्भिसमा रमेश रसाइली। ओहो, हिमाल सुनारीको पावरफुल थियो।
निकै उत्कृष्ट ब्लकिङ अशोक श्रेष्ठको यो राम्रो टिपिङ, अङ्क 1 बराबर।
अशोक श्रेष्ठले पेलिदिए, एक अङ्क दिलाएका छन् अशोक श्रेष्ठले आफ्नो टिमलाई। एक बराबर है, एक बराबर। एउटा यिनी स्कोर खेल्ने हो, जानी जस्तो भए हिर्काइहाल्ने, नजस्तै स्कोर खेल्ने चाहिँ के होइन। चिरन हमालले पनि झुक्काउन खोजेका थिए तर प्रकाश सुनारको पेलेस।
प्रकाश सुनारको यो राम्रो टिपिङ, उत्तिकै राम्रो बचाउ, धनबहादुर भट्ट
डिबी भट्ट निकै पावरफुल स्पाइक थियो धनबहादुर भट्टबाट।
यो पावरफुल स्पाइक, अङ्क 2-1।
2-1 है, 2-1 है ल, 2-1 2-1 ल है ल है ल है ल है। सर्भिसमा चिरन हमाल ठकुरी।
चिरन हमालको सर्भिस,
हिमाल सुनारी पावरफुल थियो।
हिमाल सुनारी,
डिबी भट्ट निकै पावरफुल, बचाउन खोजेका थिए अशोकले तर असफल।
धनबहादुर भट्टको यो राम्रो बचाउ, अङ्क 3-1।
3-1 है, 3-1। अङ्क 3-1। निसीखोला 3 को 3, 4 को 1 है।
हिमाल घरतीको यो पावरफुल स्पाइक, अङ्क 2-3।
ओहो, हिमाल घरतीको यहाँ सिग्नेचर स्पाइक। 2-3 है, 2-3। निसीखोला 4 को 2, 3 को 3 है। सर्भिसमा हिमाल सुनारी, दुईवटा हिमाल छन् है एउटै टिममा ल।
हिमाल सुनारीको यो सर्भिस,
डिबी भट्टको पेलेस।
धनबहादुर भट्ट, इन्द्रविक, प्रकाश सुनारको यो कारक ग्याप, अङ्क 4-2।
ओहो, प्रकाश सुनारको स्पाइक त्यहाँ काम लागेन। अङ्क चाहिँ निसीखोला 3लाई 4-2 है, 4-2।
4-2 है साथीहरू, अङ्क 4-2 भएको छ। अङ्क 4-2 को स्थिति यो दोस्रो सेटमा। ओहो, फेरि पनि स्पाइक जालीमा फाइदा निस्किला 3लाई 5-2 है, 5-2 5-2।
बल जालीमा जसको फाइदा निसीखोला 3 बोहरा गाउँलाई अङ्क 5-2।
लास्टमा 3 नम्बरले खेला खेलाइ जित्ने भयो।
प्रकाश सुनारको स्पाइक धनबहादुर भट्ट
ओहो, हिमालको घरतीको पावरफुल स्पाइक अङ्क दिलायो हिमाल घरतीको स्पाइकले
हिमाल घरती भेक्टर जसको फाइदा निसीखोला 4 आयोजकलाई अङ्क 3।
3-5 है। अलि पछि बस्नु है हजुर त भाइ, अलि थोरै पछि, ल अलि थोरै पछि, यति किन हो बस
धनबहादुर भट्ट यो चलाकीपूर्ण टिपिङ अङ्क 6-3।
अघि नसर्नुहोस् है। 6-3 है, 6-3। यो दोस्रो सेट हो। दोस्रो सेटमा 3 अङ्क उकालेको छ निसीखोला 3ले, 6-3 है। खेलको सुरुवात चरण यस्तो छ, के हुँदैछ? ओहो, प्रकाश सुनारले राम्रो स्पाइक गर्दै 1 अङ्क प्लस गरे है।
प्रकाश सुनारको यो राम्रो टचआउट अङ्क 4-6।
4-6 अङ्क स्थिति 4-6।
प्रकाश सुनार सर्भिस बल पनि बाहिरिन पुग्यो जसको फाइदा निसीखोला 3 बोहरा गाउँलाई अङ्क 7-4।
सर्भिस बाहिरियो, अङ्क निस्कोला 3लाई 7-4 है, 7-4 7-4 है साथीहरू। एकदम रोचक खेल, दुवै टिम उत्तिकै पावरफुल छन्। ओहो, रमेश घरतीको स्पाइक थियो त्यहाँ, 1 अङ्क थप्दै
रमेश घरतीको यो पावरफुल क्विक स्पाइक अङ्क 5-7।
5-7 है, 5-7। 2 अङ्कको मात्रै फरक देख्न सकिन्छ। सर्भिसमा रमेश घरती, हिमाल सुनारी,
हिमाल सुनारीको पावरफुल स्पाइक शमशेर राईको उत्कृष्ट डिफेन्स।
दिवी भट्ट,
हिमाल सुनारी पुनः
ओहो अशोक श्रेष्ठले दिवी भट्टको बल हावामै छ।
हिमाल सुनारीको यो पावरफुल स्पाइक अङ्क 6-7।
ओहो, हिमाल सुनारीले पावरफुल स्पाइक हानेर आफ्नो टिमलाई 1 अङ्क दिलाएका छन्। 6-7 है, 6-7। ल है, लाइक बढाउनु होला साथीहरू है, कमेन्ट चाहिँ देख्न पाइएको छैन, लाइक मात्रै देखिरहेछ है। ओहो, निकै राम्रो बचाउ।
धनबहादुर भट्टको यो तिर्खो स्पाइक पुनः उत्तिकै राम्रो।
ओहो, के भइरहेछ यस्तो?
खेलाडीको तालमेल मिल्न नसक्दा फाइदा
राइट, त्यही भएर लेफ्ट हो,
निसीखोला 4 आयोजकलाई अङ्क 7 बराबर।
बराबर पो भयो त दोस्रो सेटमा पनि। लौ के हो,
राइट हस्ते
7 बराबर है। ल राम्रो स्पाइक चिरन हमालबाट, अङ्क
चिरन हमाल यो पावरफुल स्पाइक अङ्क 8-7।
8-7 है, 8-7, 8-7 है साथीहरू, 8-7।
अँ उयो भत्तामा देव दियो भने केटाहरूलाई नि खेलाउनु पर्यो।
हिमाल सुनारीले प्लेस गर्दै 1 अङ्क
हिमाल सुनारीको यो
तिनटै यहीँ आएछन् यार, दुईटा उफ्रेट भयो।
थपेका छन्। अङ्क बराबर 8 है, 8 बराबर, 8 बराबर है, अङ्क 8 बराबर।
टिपिङ अङ्क 8 बराबर।
जीवन घरती छन् सर्भिसमा निस्कोला 4का। ओहो
निकै उत्कृष्ट ब्लक मौका छ आयोजकलाई। हिमाल घरतीको यो शानदार प्रहार
ओहो, हिमाल घरतीले फ्री स्पाइक, अङ्क 9-8 है, 9-8 है, 9-8।
अङ्क 9-8।
यो हो नि त खेलको मजा। ओहो नि बरै, अङ्क 9-8 है।
फेरि छ उतै भाइले छ।
सर्भिसमा जीवन घरती,
धनबहादुर भट्ट यो राम्रो टचआउट अङ्क 9 बराबर।
देवी भट्टले राम्रो टच आउट गर्दै 1 अङ्क थपेका छन्, 9 बराबर है। यो एकदम रोचक खेल भइरहेको छ, अङ्क बराबरी बराबरीमा गइरहेको छ। दुवै टिम उत्तिकै मजबुत छन्। 9 बराबर है यो दोस्रो सेटमा पनि। ओहो, हिमालले त्यहाँ राम्रो बचाउ,
मौका छ बोहरा गाउँलाई।
डिबी भट्ट मान्छे ढाल्ने स्पाइक।
धनबहादुर भट्ट यो सिग्नेचर स्पाइक।
ओहो
अङ्क 10-9।
10-9 है, 10-9। निस्कोला 3को 10, 4को 9 है। ओहो नि बरै तातेको छ, मारामार भएको छ है साथीहरू, मारामार। सर्भिसमा रमेश रसाइली थिए।
रमेशले फेरि सर्भिस मिस्टेक हान्यो।
अङ्क यति बेला फेरि निस्कोला 4ले गुमाएको छ निस्कोला 3को पक्षमा।
बल खट्न सकेन जसको फाइदा बोहरा गाउँलाई।
11-9 है, 11-9, 11-9 है,
अङ्क 11-9।
11-9 है साथीहरू। ल यो दोस्रो सेट हो। सर्भिसमा रमेश रसाइली, निस्कोला 4, 3, निस्कोला
रमेश रसालीको सर्भिस। अशोक श्रेष्ठ यो राम्रो टिपिङ यता चिनिएका छन् उनी गण्डकी प्रदेशबाट।
अशोक श्रेष्ठले एनी how number लिएर खान है अशोक श्रेष्ठले। अङ्क 10-11 है, 10-11।
देख्न सक्छौ यो राम्रो टिपिङ।
ओहो नि बरै
सर्भिसमा पुनः अशोक श्रेष्ठ नम्बर 10-11।
अशोक श्रेष्ठ लगातार सर्भिसमा।
इन्द्रपिकको यो ब्लक। धनबहादुर भट्ट यो स्पाइक हामी देख्न सक्छौँ।
डिबी भट्ट निकै पावरफुल, धनबहादुर भट्टको स्पाइक अङ्क दिलाएका छन् लगातार धनबहादुर भट्ट।
अङ्क 12-10।
12-10 है, 12-10 है, 12-10, 12-10 है।
सही फाइदा छ केटाले।
यदि हाम्रो लाइभ चोरेर लाइभ गर्दै हुनुहुन्छ भने नगरिदिनु होला। कता कता मैले देखिरहेको थिएँ।
जाली र गच्छे।
बल निस्कोला 4 आयोजकको पक्षमा अङ्क 11-12।
अङ्क निस्कोला 4लाई 11-12 है, 11-12 है, 11-12 है। यो दोस्रो सेट हो, 11-12 को स्थिति छ अङ्क। धनबहादुरको पेलेस।
धनबहादुर भट्ट टिपिङ गरेका थिए। यो राम्रो स्पाइक देख्न सक्छौँ, भाइरल स्पाइक।
ओहो टाउकोमा प्रहार भयो ल, बाफ्रे बाफ। प्रकाश सुनारले पेलिदिए।
पुनः धनबहादुर भट्ट पुनः यो पावरफुल स्पाइक।
धनबहादुर भट्टको पावरफुल फेरि पनि अङ्क 13-11 है।
अङ्क 13-11।
धनबहादुर भट्ट तातिसकेका छन् है। 12 13-11 है। अङ्क 13-11, 13-11 है।
सर्भिसमा इन्द्र विक
इन्द्रविकको सर्भिस।
हिमाल खर्ती प्रहार गरेका थिए।
ओहो हिमाल घरतीको स्पाइक राम्रो थियो तर नेट टच भएको छ।
जसको सङ्केत जसको फाइदा बोहरा गाउँलाई अङ्क 14-11।
14-11 है, 14-11। ओहो नि भरे कसले मार्ला बाजी।
दोस्रो सेटको पहिलो टेक। ग्राउन्डको नजिकै आएर बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज तीनवटा म्याच सक्नै पर्ने कारणले तपाईँहरू यो खेल भ्याउनको लागि सहजीकरण गर्नुहुनेछ भन्ने आयोजकले आशा गरेको हुनाले तपाईँहरू एकदम तयारी अवस्थामा बसिदिनु होला।
स्पाइक जालीमा अङ्क निस्खोला 3को पक्षमा 15-11 है, 15-11, 15-11 है साथीहरू। आउने जाने नगरेर हेरिदिनु होला है।
अङ्क 15-11।
राम्रो स्पाइक प्रकाश सुनारको अङ्क 12-15 है, 12-15 है साथीहरू, 12-15।
प्रकाश सुनार यो राम्रो टचआउट। अङ्क 12-15।
एकदम रोचक खेल भइरहेको छ। सर्भिसमा हिमाल घरती, हिमाल बुढा हो कि घरती हो। डिबी भट्टको स्पाइक,
धनबहादुर भट्टको स्पाइक।
प्रकाश सुनार लगातार राम्रो स्पाइक प्रकाश सुनार।
ओहो प्रकाश सुनार यो टचआउट।
अङ्क
अङ्क 13-15।
13-15 है, 13-15 है साथीहरू, 13-15। सर्भिसमा हिमाल घरती, सर्भिस बाहिरी हो।
बल बाहिर पुग्यो।
अङ्क 16-13 है, 16-13, अङ्क 16-13।
अङ्क 16-13।
सर्भिसमा सुमित चन्द ठकुरी निस्खोला 3बाट राम्रो पेलेस थियो तर अलिकति बाहिर।
बल पनि बाहिर पुग्यो जसको फाइदा निसिखोला 3 बोहरा गाउँलाई।
17-13 है,
अङ्क 17-13।
4 अङ्कको फरक भइसकेको छ यति बेला भने। पहिलो सेट निसिखोला 4ले जितेको छ, दोस्रो सेटमा निसिखोला 3को खेल 4 अङ्कको फरक।
रमेश घरतीको यो राम्रो स्पाइक। अङ्क 14-17।
14-17 है, 14-17 अङ्क स्थिति 14-17। सर्भिसमा प्रकाश सुनार, डिबी भट्टको प्लेस अङ्क दिलाएको छ।
धनबहादुर भट्टको यो राम्रो टिपिङ अङ्क 18-14।
डिबी भट्टको प्लेसले 18-14, 4 अङ्कको मात्रै फरक। ल निसिखोला 3 तातिसकेको छ दोस्रो सेटमा।
अघि पारीको उता
अङ्क यति बेला निसिखोला 4को पक्षमा।
नेट जसको फाइदा निसिखोला 4 आयोजकको पक्षमा अङ्क 15-18।
अङ्क 15-18 है, 15-18, 15-18। यति सार्नुहोस् है ल, बस बस। निकै राम्रो चलाकी थियो रमेश रसाइलीबाट।
यो राम्रो टिपिङ रमेश रसाइलीबाट अङ्क 19-15।
19-15 है, 19-15, 19-15 है।
ल को झुन्डे छ? को झुन्डे छ अहिले?
को
चिरन मार झुन्डेर फेरि उही पुगेछ।
बल भने निसिखोला 3 बोहरा गाउँको पक्षमा अङ्क निसिखोला 4 आयोजकको पक्षमा अङ्क 16-19।
16-19 है, 16-19 है, 16-19को स्थिति छ अङ्कको। राम्रो स्पाइक धनबहादुर भट्ट,
धनबहादुर भट्टको यो पावरफुल स्पाइक अङ्क
डिबी भट्ट तातिसकेका छन् है बरै।
20-16।
अङ्क 20-16 है। दोस्रो सेटमा 4 अङ्कको लगातार अग्रता निसिखोला 3। हिमाल सुनारी राम्रो स्पाइक थियो, बचाएका छन्। सुमितको पेलेस। अङ्क यति बेला निसिखोला 3लाई नै लगातार। अङ्क 21-16 है, 21-16।
बल निसिखोला 3 बोहरा गाउँको पक्षमा अङ्क 21।
निसिखोला 4ले टेक्निकल टाइम। ल है ल है ल, तात्यो तात्यो तात्यो, माहौल तात्यो। अशोक श्रेष्ठले पेले, धनबहादुर भट्ट राम्रो स्पाइक।
धनबहादुर भट्टको यो प्रहार,
हिमाल सुनारीको राम्रो प्रहार है।
हिमाल सुनारीको यो
अङ्क 17-21 है, 17-21,
स्पाइक अङ्क 17-21।
17-21 है। निकै रोचक खेल बनिरहेको छ। सर्भिसमा अशोक श्रेष्ठ निसिखोला 4बाट।
अशोक श्रेष्ठको यो सर्भिस
सर्भिस जालीमा अशोक श्रेष्ठबाट।
बलजालीमा फाइदा निसिखोला 3 बोहरा गाउँलाई अङ्क 22-17।
निसिखोला 3को पक्षमा अङ्क 22-17 है, 22-17 है, 22-17, 22-17। सर्भिसमा चिरन हमाल। ओहो, प्रकाश सुनारले राम्रो प्रहार।
प्रकाश सुनारको यो पावरफुल स्पाइक अङ्क 18-22।
अङ्क 18-22 है। अझै पनि 4 अङ्कको फरक मात्रै छ। अब दोस्रो सेट निसिखोला 3ले चुवाप्प पार्ला जस्तो छ है। त्यसपछि दुवै टिम बराबर हुन्छन्। तेस्रो सेट कसले जित्ने हो? अङ्क निसिखोला 3लाई 23-18 है, 23-18 है, 23-18 है।
सुमित चन्दको यो पावरफुल स्पाइक अङ्क 23-18।
एकदम रोचक खेल हो यो। प्रकाश सुनारको राम्रो स्पाइक।
माथि माथि
अङ्क 19-23 है, 19-23 है, 19-23, 19-23 है साथीहरू।
बल आयोजकको पक्षमा अङ्क 19-23।
धेरै अल्पा हान्ने।
नेपाल साईको यो पावरफुल स्पाइक अङ्क 24-19 सेट पोइन्ट।
राम्रो स्पाइक थियो। 24-19 है। सेट पोइन्ट, सेट पोइन्टमा निसिखोला 3।
अहिले त उही धनेलाई हो त, हेर्नु नि सेयर चाहिँ जान्छ त उसले, अब त्यस्तो बोल्ने
खेलाडी चेन्ज ब्लकको लागि।
अघि एक दुई बल
सेट पोइन्टमा छ दोस्रो सेटमा निसिखोला 3, 24-19 है, 24-19। सर्भिसमा सुमित चन्द। अङ्क यति बेला निसिखोला 4को पक्षमा
प्रकाश सुनारको यो राम्रो टचआउट अङ्क
20-24 है, 20-24।
20-24।
नानु बनुला जस्तो छ है। अब सर्भिसमा प्रकाश सुनार।
राम्रो प्रहारसँगै धनबहादुर भट्टको दोस्रो सेट निसीखोला 3ले च्वाप्प पारेको छ।
धनबहादुरको पक्षको यो पावरफुल स्पाइक सँगै 20को विरुद्ध 25 अङ्क लिँदै दोस्रो सेट निसीखोला 3 बोहरा गाउँले हात पारेको छ।
दुवै टिमले एक एक सेट जितेका छन्। अब तेस्रो सेटमा के होला? तेस्रो सेटमा ओहो नि भरे निकै रोचक पो भयो त यो खेल त। के हो तेस्रो सेट? तेस्रो सेट सुरु भइसक्यो है। निसीखोला 3बाट सर्भिस अशोक श्रेष्ठले पेलिदिए। चिरण हमालको राम्रो प्रहार बचाएका छन्। अशोक श्रेष्ठ राम्रो प्रहार, अङ्क थपे आफ्नो खातामा, खाता खोलिएको छ 1-0 है,
अशोक श्रेष्ठको यो उत्कृष्ट सँगसँगै तेस्रो सेटको पहिलो खाता खोल्न सफल, अङ्क 1-0।
1-0 है, 1-0। सर्भिस जालीमा 1 बराबर। जीवन घरतीको सर्भिस जालीमा थियो।
बलजालीमा जसको फाइदा निसीखोला 3 बोहरा गाउँलाई अङ्क 1 बराबर।
तेस्रो सेटमा 1 बराबर है। दुवै टिमले एक एक सेट जितेको छ। तेस्रो सेट सुरु भइसकेको छ। राम्रो प्रहार अशोक श्रेष्ठबाट, अङ्क
अशोक श्रेष्ठको यो तथा अङ्क 2-1।
2-1 है, 2-1। निकै राम्रो प्रहार थियो अशोक श्रेष्ठको। ओहो, डिबी भट्टको राम्रो प्रहार, अङ्क दिलायो आफ्नो टिमलाई 2 बराबर है,
दिपी भट्टको यो पावरफुल स्पाइक अङ्क 2 बराबर।
2 बराबर। तेस्रो सेटमा दुवै टिमले एक एक सेट जितेका छन्। यो तेस्रो सेट हो। तेस्रो सेटमा 2 बराबर है। ओहो, हिमाल घरतीको स्पाइक थियो, बाहिरको छ।
निकै पावरफुल स्पाइक थियो तर बल भने बाहिर पुग्यो। अङ्क निसीखोला 3 बोहरा गाउँलाई अङ्क 3-2।
3-2 है साथीहरू, 3-2, अङ्क 3-2। ओहो, राम्रो प्रहार थियो तर नेट टच भएको छ प्रकाश सुनारको।
प्रकाश सुनारको पावरफुल स्पाइक नेटटच जसको फाइदा बोहरा गाउँलाई अङ्क 4-2।
4-2 है। ल 3 नम्बर तातिसक्यो है साथीहरू, तपाईँहरू कता हो? बचाएका छन्। राम्रो प्रहार प्रकाश सुनारबाट, अङ्क
प्रकाश सुनार यो राम्रो प्रहार अङ्क 3-4।
3-4 है, 3-4, अङ्क 3-4। निसीखोला 4को 3 र 3को 4 है। यो तेस्रो सेट हो। दुवै टिमले एक एक सेट जितेका छन्। पहिलो सेट 4ले, दोस्रो सेट 3ले। यो तेस्रो सेट है। तेस्रो सेटमा कसले जित्ला त नि?
सर्भिसमा हिमाल सुनारी,
अङ्क 3-4 है। अङ्क निसीखोला 3को 4, 4को 3 है। यो रोचक खेल हो। हाम्रो च्यानलमा नयाँ साथीहरू जोडिनु भएको छ भने हामीलाई ट्वाक्क सब्सक्राइब गर्नु होला है, किनभने अरू अरू ठाउँको पनि गेम हेर्न पाइन्छ है। झालक झुलुक लगभग लगभग नेपालभरिकै गेमहरू आउँछ है, थोरै धेरै भए पनि। यहाँ खेलाडीको हातमा केही समस्या भएको छ है। सर्भिसमा हिमाल सुनारी,
सर्भिसमा हिमाल सुनारी
डिबी भट्ट, पावरफुल डिबी भट्टको स्पाइक।
धनबहादुर भट्टको यो पावरफुल स्पाइक अङ्क 5-3।
5-3 है साथीहरू, 5-3, अङ्क 5-3।
सकेनन्। दिदीको बल
ओहो, यति बेला भने प्रकाश सुनारको बलक लागेको छ, निकै पावरफुल है।
निकै उत्कृष्ट ब्लक अङ्क 6-3।
निस्कोला 3बाट 6-3 है, निस्कोला 3को 6, 4को 3 है। यो दोस्रो तेस्रो सेट है, तेस्रो सेट एकदमै रोचक खेल भइरहेको छ है। सर्भिसमा सुमित चन्द छन् निस्कोला 3बाट, जर्सी नम्बर 6। हिमाल घरती धनबहादुरको प्लेस कट्न सकेन।
बल कट्न सकेन जसको फाइदा निसीखोला 4 आयोजकको पक्षमा अङ्क 4-6।
4-6 है, निस्कोला 4को 4।
हिमाल घरतीको सर्भिस
सर्भिसमा हिमाल घरती, निस्कोला 4 का क्विक स्पाइकर। ओहो, डिबी भट्टको ब्लक लागेको छ।
धनबहादुर भट्ट पावरफुल स्पाइक त पक्कै पनि थियो, तर उत्कृष्ट ब्लकिङ।
5-6 अङ्क 5-6,
अङ्क 5-6।
5-6 है, 5-6, एक अङ्कको मात्रै फरक। यो तेस्रो सेटमा दुवै टिमले एक एक सेट जितेका छन्।
सर्भिसमा पुनः हिमाल घरती।
सर्भिस जालीमा निस्कोला 4बाट
सर्भिस बिग्रिन पुग्यो, जसको फाइदा निसीखोला 3 भोरगाउँलाई। अङ्क 7-5।
7-5 है, अङ्क 7-5। सर्भिसमा धनबहादुर भट्ट निसीखोला 3 का खेलाडी।
सर्भिसमा धनबहादुर भट्ट। प्रकाश सुनारको प्रहार,
ओहो, प्रकाश सुनारको प्रहार थियो। डिबी भट्टको राम्रो प्लेस।
यो राम्रो टिपी। धनबहादुर भट्टबाट अङ्क 8-5।
अङ्क 8-5 है, 8-5 है। निसीखोला 3 तात्यो पो बरै, कसले सिद्ध्याउला है।
प्रकाश सुनार यो पावरफुल स्पाइक, उत्तिकै राम्रो बचाउ। प्रकाश सुनार
ओहो, प्रकाश सुनार पावरफुल स्पाइक है।
यो पावरफुल स्पाइक।
अङ्क 6-8,
अङ्क 6-8।
6-8 है। एकदमै रोचक खेल भइरहेको छ।
के झ्याप्पै जान्छ यस्तो
6-8 है, निकै रोचक खेल भइरहेको छ। डिबी भट्ट आउट स्पाइक। अङ्क 7-8 है, 7-8,
धनबहादुर भट्टको आवश्यक प्रहार, फाइदा आयोजकलाई।
हाल्ने होला।
अङ्क 7-8।
7-8 है साथीहरू, 7-8। सर्भिस बाहिर निसीखोला 4बाट अङ्क 9-7 है, 9-7।
सर्भिस बाहिर पुग्यो। अङ्क 9-7।
दुई अङ्कको फरक देख्न सक्छौँ हामीहरू। 9-7 है। लाइक बढाउनु होला है सबैजना, लाइक बढाइदिनु होला है।
रमेश घरतीको प्रहार,
डिबी भट्टको प्लेस
धनबहादुर भट्टको यो बुद्धिमानी खेल देख्न सक्छौ। अङ्क 10-7।
10-7 है साथीहरू, 10-7। डिबी भट्टको प्रहार थियो त्यहाँ। अङ्क 10-7। यो तेस्रो सेट हो, दुवै टिमले एक एक सेट जितेका छन्। यो तेस्रो सेट है। सर्भिसमा निस्कोला 3। अशोक श्रेष्ठ पावरफुल थियो स्पाइक।
अशोक श्रेष्ठ यो पावरफुल स्पाइक।
अङ्क 8-10 है, 8-10, दुई अङ्क मात्रै फरक देख्न सक्छौँ।
अङ्क 8-10।
8-10 है। सर्भिसमा रमेश घरती निस्कोला 4। चिरण हमाल यति बेला भने निकै शानदार प्रहार।
किरण हमालको यो पावरफुल स्पाइक।
ओहो नि यो हो नि त पारा।
अङ्क 11-8।
11-8 है, अङ्क 11-8। सर्भिसमा लगातार रमेश रसाइली, रमेश रसाइलीको सर्भिस। हिमाल सुनारी, बाफ रे बाफ, निकै पावरफुल थियो हिमाल सुनारीको स्पाइक यति बेला।
हिमाल सुनारीको यो सिग्नेचर क्विक स्पाइक देख्न सक्छौ।
अहिलेसम्मकै धमाकेदार तागतवाला स्पाइक है हिमाल सुनारीको, सुपर फास्ट।
अङ्क 9-11।
अङ्क 9-11 है। सर्भिसमा जीवन घरती, चिरण हमालको राम्रो प्रहार। अशोक श्रेष्ठ,
अशोक श्रेष्ठ यो बुद्धिमानीको खेल।
डिबी भट्ट, राम्रो राम्रो डिबी भट्टबाट निकै राम्रो चलाखीपूर्ण पेलेस थियो।
धनबहादुर भट्ट यो राम्रो टिपी। अङ्क
अङ्क 12-9 है, 12-9 है, 12-9 है साथीहरू, 12-9, अङ्क 12-9।
12-9, 3 अङ्कले अग्रता।
ओहो, हिमाल घरती राम्रो प्रहार।
हिमाल घरती यो पावरफुल स्पाइक।
10-12 है, 10-12, 10-12 है साथीहरू, एकदम रोचक भइरहेछ है ल।
अङ्क 10-12।
ओहो नि बरै
सर्भिसर जर्सी नम्बर 7 अशोक श्रेष्ठ, गण्डकी प्रदेशका चर्चित खेलाडी।
अशोक श्रेष्ठको सर्भिस रहेको छ। ओहो, राम्रो प्रहार सुमित चन्द, निकै शानदार स्पाइक थियो सुमित चन्दको।
मिसन यो पावरफुल स्पाइक। अङ्क 13-10।
13-10 है ल, 13-10। सर्भिसमा इन्द्रविक निस्कोला 3बाट।
मौका निस्कोला चारलाई।
हिमाल घरती यो पावरफुल स्पाइक अङ्क 11-13।
ओहो, हिमाल घरतीको शक्तिशाली प्रहार है, शक्तिशाली। 11-13 है साथीहरू, 11-13 है। यो तेस्रो सेट हो है।
नम्बर छ 11-13 है।
राम्रो बच्चा अशोक श्रेष्ठबाट प्रकाश सुनार, राम्रो स्पाइक।
प्रकाश सुनार यो पावरफुल स्पाइक अङ्क 12-13 पुनः पच्चाइसक्यौँ।
12-13 है, 12-13 है साथीहरू, 12-13 है। ल 12-13 भइरहेछ है, एकदमै रोचक खेल भइरहेको छ।
निसीखोला चारले 12-13।
12-13 है।
हिमाल सुनारीको सर्भिस
सर्भिसमा हिमाल सुनारी। ओहो, सुमित चन्द निकै पावरफुल थियो है, सुमित चन्दको स्पाइक।
सुमित पावरफुल स्पाइक अङ्क 14-12।
14-12 है, 14-12। ल है, ड्युटीमा भएका साथीहरूले नि हेर्नु होला है, लुकी लुकी। एकदम रोचक खेल भइरहेको छ। सुमित चन्दको सर्भिस। ओहो, अङ्क यति बेला निसीखोला 4को पक्षमा है।
नेचर जसको फाइदा
नेट टच भएको छ डिबी भट्टबाट। 13-14, अङ्क 13-14 है,
आयोजकलाई अङ्क 13-14।
13-14 है साथीहरू, 13-14 है। सर्भिसमा हिमाल घरती, निस्कोला 4।
धनबहादुर भट्ट यो पावरफुल स्पाइक अङ्क 15-13।
राम्रो स्पाइक थियो धनबहादुर भट्टबाट। 15-13 है, 15-13 है, 15-13। यो तेस्रो सेट।
सर्भिसमा धनबहादुर भट्ट, रमेश घरती यो पावरफुल स्पाइक
राम्रो स्पाइक रमेश घरतीबाट। अङ्क 14-15 है, 14-15।
अङ्क 14-15।
यो तेस्रो सेट है, 14-15 है साथीहरू। राम्रो स्पाइक चिरन हमालबाट।
किरण हमाल यो उत्कृष्ट तथा अङ्क 16-14।
16-14 है। निस्कोला 3को 16, 4को 14। यो तेस्रो सेट हो। दुवै टिमले एक एक सेट जितेका छन्। ओहो, रमेश घरतीको बुम स्पाइक, बुम स्पाइक।
रमेश घरती यो पावरफुल स्पाइक अङ्क 15-16।
15-16 है, 15-16 है, 15-16 है साथीहरू, 15-16। लाइक बढाउनुहोस् है।
इन्द्रविक यो पावरफुल स्पाइक अङ्क 17-15।
राम्रो प्रहार थियो इन्द्रविकबाट। 17-15 है, 17-15। आज निसीखोला 3ले निसीखोला 4लाई दबावमा पारेको छ। हिजो पहिलो सेक्टरमा निसीखोला 4ले 3लाई दबावमा पारेको थियो, पछि निसीखोला 3 ब्याकअप भएको थियो। आज के हुन्छ है? ओहो नि बरे अशोक श्रेष्ठको स्पाइक थियो।
अशोक श्रेष्ठ यो पावरफुल स्पाइक अङ्क 16-17।
16-17, 16-17 है, 16-17।
सर्भिसमा जर्सी नम्बर 4 जीवन घरती मगर।
जीवन घरती है सर्भिसमा।
इन्द्रविक यो राम्रो स्पिक त पक्कै पनि थियो तर बल भने कट्न सकेन।
अङ्क यति बेला निसीखोला 4को पक्षमा। 17 बराबर।
अङ्क 17 बराबर।
ओहो, बराबर भयो है, बराबर बराबर 17 भयो है तेस्रो सेटमा पनि। ल
नम्बर छ 17 बराबर।
अब को तात्छ है, दुवै टिमको बराबर छ, सबै कुरा अहिलेसम्म बराबर छ है।
अब कसले लान्छ नम्बर है।
ओहो, एक अङ्क अगाडि लगेको छ निसीखोला 4ले।
इन्द्रविकको यो ब्लक हिमाल सुनारीबाट हामी देख्न सक्छौँ। अङ्क 18-17।
18-17 है, 18-17 है,
एकदम तयारी अवस्थामा बसिदिनु होला।
अङ्क 18-17 है यो तेस्रो सेट।
जीवन घरतीको सर्भिस हो, किरण हमालको प्रहार, इन्द्रविक यो धारिलो प्रहार देख्न सक्छौ।
ओहो, इन्द्रविकको पावरफुल थियो त्यहाँ। बाफ्रे बाफ, अङ्क बराबर 18 है, 18 बराबर,
अङ्क 18 बराबर।
मलाई भिडियो बनाएर हाल्नु छ
18 बराबर है। ओहो, हिमाल सुनारी पावरफुल।
हिमाल सुनारीको यो पावरफुल स्पाइक देख्न सक्छौ।
19-18 है, 19-18, 19-18।
अङ्क 19-18।
लाइक बढाउनु होला साथीहरू।
सर्भिसमा नम्बर 7 अशोक श्रेष्ठ, गण्डकीका चर्चित खेलाडी।
सर्भिसमा अशोक श्रेष्ठ,
धनबहादुर भट्ट यो पावरफुल स्पाइक अङ्क 19 बराबर।
राम्रो स्पाइक धनबहादुर भट्टको। 19 बराबर है यो तेस्रो सेटमा।
कसले जित्छ त यो सेट हेर्न बाँकी नै छ।
दुवै टिम अहिलेसम्म बराबर छन् है,
दुवै टिम आतुर छन्। यो तेस्रो सेट आफ्नो कोल्टामा पार्नको लागि मासुनारीको यो राम्रो टिपिङ, यो राम्रो बचाउ,
19 बराबर। ओहो
हिमाल सुनारी,
हिमाल सुनारी पावरफुल। अब धनबहादुर भट्ट
बहादुर भट्ट,
मौका, प्रकाश सुनार।
प्रकाश सुनार, धनबहादुर
ओ माइला गड, धनबहादुर भट्टको पावरफुल, बचाए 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 प्रकाश सुनारले अङ्क मिलाएका छन्।
प्रकाश सुनार खाली ठाउँमा बल देख्न सक्छौ।
बाफ रे बाफ, तात्यो निसी खोला यति भयो त। ओहो नि बरै
निसी खोला चारका युवा खेलाडी प्रकाश सुनार अङ्क 20-19।
20-19 है, एकदम रोचक खेल। बाफ रे बाफ, निसी खोला तातिसकेको छ है साथीहरू। ल
तैँले चाहिँ उ गरिने के
राम्रो प्रहार बचाएका छन् अशोकले।
धनबहादुर भट्ट निकै राम्रो बचाऊ जीवन घरतीबाट देख्न सक्छौ।
जीवन घरतीको प्लेस।
दिपी भट्ट
ओ माइला गड, हिमालको बचाउ, मौका प्रकाशलाई।
मासुनारीको बचाउ, ल है प्रकाश सुनार,
प्रकाश सुनारको प्लेस थियो त्यहाँ स्पाइक। टिभी भट्टलाई ब्लक लगाइदिए निसी खोला 4 का खेलाडीले।
धनबहादुर भट्टको यो ब्लक देख्न सक्छौ।
ओ महिला गड, 21-19 है, 21-19 यो तेर्सो सेट हो।
यो रियालिटी अङ्क 21-19।
त्यति फाल्न सक्ने
ओहो नि भरै
दुवै टिम आतुर छन्। यो तेस्रो सेट आफ्नो कोल्टामा हात पार्नको लागि
टेक्निकल टाइम है निसी खोला। सर्भिसमा हिमाल सुनारी, सर्भिस बाहिरी हो।
र है के हुन्छ त? सर्भिस बाहिरी फाइदा भोरगाउँलाई अङ्क 20-21।
20-21 है, 20-21, 20-21 है।
फ्ल्यास लाइट अफ गरेर भिडियो बनाइदिनु होला। मैले यहाँबाट
ल है तातेको छ माहौल, निसी खोला तातिसकेको छ है। सर्भिसमा हिक्मत।
रमेश घरतीको प्रहार त्यतिकै राम्रो बचाउ टिभी भट्ट, यो ब्लक हामी देख्न सक्छौँ।
ओहो अङ्क निसी खोला 4लाई 22-20 है, 22-20, 22-20,
यो ब्लक अङ्क 22-20,
22-20 है साथीहरू, 22-20।
दुई अङ्कले अग्रता घरती सर्भिसमा प्रकाश सुनार यो प्रहार
ओहो प्रकाशको स्पाइक थियो।
नेट जसको फाइदा निसी खोला टिम भोरगाउँलाई अङ्क 21-22।
21-22 है साथीहरू, 21-22।
प्रकाश सुनारको यो प्रहार फाइदा आयोजकलाई 23-21।
स्पाइक प्रकाश सुनारको 23-21 है, 23-21। ओहो नि बरै कसले जित्छ त नि तेर्सो सेट। ओहो नि बरै के हुँदैछ? ल है लाइक बढाम है लाइक। ओहो टिभी भट्ट निकै गोली जस्तो प्रहार स्पाइक, लाउरे स्पाइक आयो है, लाउरे कटमा धनबहादुर भट्टको अङ्क 22-23 है, 22-23।
धनबहादुर भट्ट यो राम्रो टच अङ्क 22-23।
धनबहादुरको लाउरे कट आएको थियो है साथीहरू, लाउरे कट।
अशोक श्रेष्ठको यो प्रहार देख्न सक्छौ।
अशोक श्रेष्ठ निकै राम्रो प्रहार, आफ्नो अङ्कलाई 24 बनाउन सफल भएको छ।
यसै चिनिएका छैनन् अशोक श्रेष्ठ गण्डकी प्रदेशका चर्चित अलराउन्डर भनेर पनि हामी चिन्ने गर्छौँ।
24-22 है, 24-22 है। फर्स्ट लाइनमा हानेको थियो उनले। 24-22,
अशोक श्रेष्ठको यो प्रहार अङ्क 24-22 सेट पोइन्ट।
24-22 है, अङ्क 24-22। निस्खोला 4 को 24, 3 को 22 है। यो तेस्रो सेट।
कृपया भलिन्टियर साथीहरू बललाई नियन्त्रण गरिदिनु होला।
मौका निसी खोला 4लाई अशोक श्रेष्ठ
अशोक श्रेष्ठ यो राम्रो डिफेन्स सँगसँगै
राम्रो प्रयास गर्दै तेस्रो सेट आफ्नो पक्षमा पारेको छ निसी खोला 4ले।
22को विरुद्ध 25 अङ्क लिँदै तेस्रो सेट आयोजकले हात पारेको छ।
ओ माइला गड, के हुँदैछ यस्तो? आउने जाने नगरेर सबैजना जोडिनु होला है साथीहरू, अरू साथीहरूलाई पनि खबर गर्नु होला, सबैजना आउने जाने नगरेर हेर्नुहोस्। यो खेल चाहिँ निकै मारामारी पो छ त नि हो गाँठे। चौथो सेट सुरु भइसक्यो, चौथो सेट।
हेलो हेलो हेलो,
अङ्क यति बेला निसी खोला 3लाई है 1-0।
पहिलो खाता खोल्न सफल निसीखोला 3 भोरगाउँ अङ्क 1-0।
पहिलो खाता निसी खोला 3ले खोलेको छ। 1-0 है, 1-0।
सर्भिसमा रमेश रसाइली हिमाल घरतीको पावरफुल स्पाइक निकै राम्रो बच्चा पुनः
हिमाल सुनारीको प्लेस थियो त्यहाँ, तर नेट टच भएको छ है।
नेट जसको फाइदा निसीखोला 4 आयोजकलाई अङ्क 1 बराबर।
1 बराबर है, 1 बराबर। चौथो सेटमा 1 बराबर है।
लक्ष्य एक बराबर।
डिबी भट्ट राम्रो प्लेस थियो। फेरि पनि निस्खोला 3बाट नेट टच, फाइदा निस्खोला 4लाई 2-1 है, 2-1।
नेट जसको फाइदा निसीखोला 4 आयोजकलाई अङ्क 2-1।
ओहो तात्यो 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 है तात्यो। राम्रो स्पाइक प्रकाश सुनारबाट 3-1 है, 3-1, 3-1।
प्रकाश सुधारको यो पावरफुल स्पाइक अङ्क 3-1।
निस्खोला 4 3, निस्खोला 3-1 है साथीहरू। ल तात्नु पर्यो है सबैजना। ल तपाईँहरू पनि तातेपछि बल्ल माहौल तात्छ है। अशोक श्रेष्ठको सर्भिस, इन्द्रविक पावरफुल प्रहार इन्द्रविकको।
इन्द्रपिकको यो पावरफुल स्पाइक अङ्क 2-3।
अङ्क 2-3 है, 2-3 है, 2-3 है। यो सुरुवात हो, चौथो सेटको सुरुवात भइरहेको छ। अङ्क 2-3 रहेको छ अङ्क स्थिति। सर्भिसमा चिरन हमाल। ओहो मान्छे हाल्ने स्पाइक भयो त हो निस्खोला 4बाट।
निकै उत्कृष्ट प्रहार अङ्क 4-2।
4-2 है साथीहरू, 4-2। अङ्क 4-2। निस्खोला 4को 4, निस्खोला 3को 2। यो चौथो सेट अङ्क स्थिति। राम्रो स्पाइक इन्द्रविक
इन्द्रपिकको यो पावरफुल स्पाइक अङ्क 3-4।
3-4 है, 3-4, 3-4। अङ्क 3-4 भएको छ। सर्भिसमा इन्द्रविक। प्रकाश सुनार राम्रो स्पाइक, प्रकाश सुनारको स्पाइक थियो।
प्रकाश घरतीको यो उत्कृष्ट तथा
अङ्क 5-3 है, 5-3 है, नआत्तिएर बोल है।
अङ्क 5-3।
रमेश घरतीको डिबी भट्ट पावरफुल।
धनबहादुर भट्टको यो पावरफुल स्पाइक प्रकाश सुनार
ओहो प्रकाश सुनार, डिबी भट्ट निकै पावरफुल डिबी भट्टको स्पाइक।
डिबी भट्ट यो पावरफुल स्पाइक अङ्क 4-5।
अङ्क 4-5 है, 4-5 है साथीहरू, 4-5। कस्तो भइरहेको छ त नि, नानु होला जस्तो छ है। ल ल ल एकदमै। प्रकाश सुनार राम्रो स्पाइक। सुमित चन्दको प्लेस थियो। ओहो रमेश घरती निकै शक्तिशाली क्विक स्पाइक।
रमेश घरतीको यो पावरफुल स्पाइक अङ्क 6-4।
6-4 है, 6-4 है, 6-4। रमेश घरतीको प्रहार थियो त्यहाँ। निस्खोला 4का सर्भिसमा प्रकाश सुनार, निस्खोला 4, 6-4 है अङ्क 6-4। यो गेम जसले जित्छ त्यो फाइनल पुग्छ है। ओहो डिबी भट्टको प्रहार थियो। अशोक श्रेष्ठ अन्डरलाइन स्पाइक, अशोक श्रेष्ठ निकै राम्रो थियो।
अशोक श्रेष्ठ यो पावरफुल स्पाइक अङ्क 7-4।
7-4 है। ओहो नेट गयो, हातको नेट हो। 7-4 है। डिबी भट्ट राम्रो बलर।
यो राम्रो ब्लकिङ अङ्क 8-4।
अङ्क 8-4 है, 8-4 है, 8-4, 8-4 है। निस्खोला 4को 8, निस्खोला 3को 4। टेक्निकल टाइम निस्खोला 3बाट नकुल साई।
अशोक श्रेष्ठ डिबी भट्ट। अशोक श्रेष्ठले के अर्थ यो पावरफुल स्पाइक शमशेर साईको पनि उत्कृष्ट डिफेन्स।
अशोक श्रेष्ठ निकै पावरफुल। ओहो फेरि अशोक श्रेष्ठले आफ्नै कोर्टमा प्रहार गरेका छन्।
बल पनि खट्न सकेन, फाइदा उठाउँदै निसीखोला 3 पोखरा गाउँ अङ्क 5-8।
ओहो 5-8 है, 5-8, 5-8 है।
पोखरा गाउँ 5 आयोजक 8।
निकै पावरफुल रमेश घरतीको स्पाइक।
स्पाइक। अङ्क 9-5।
9-5 है, 9-5, 9-5।
बलकै गरेर छुँदै छुँदैन त।
निकै रोचक थियो खेल। रमेश घरतीको सर्भिस। चिरण हमाल राम्रो प्रहार। अशोक श्रेष्ठको स्पाइक, टच आउट स्पाइक थियो है।
अशोक श्रेष्ठ निकै उत्कृष्ट बचाउ।
के अरे
अङ्क 10-5।
10-5 है। ल हाफ पोइन्ट ओभर भइसक्यो त तेर्सो चौथो सेटमा त। ओहो नि के भएको यस्तो?
रमेश घरती सर्भिसमा चिरण हमाल यो पावरफुल स्पाइक।
राम्रो स्पाइक चिरण हमालबाट।
अङ्क 6-10।
अङ्क 6-10 है, 6-10,
अझै नम्बर
6-10 है। 4 अङ्कको मात्रै अग्रता छ यहाँ। सर्भिसमा निसीखोला 3।
हिमाल सुनारीको यो सिग्नेचर क्विक स्पाइक देख्न सक्छौ।
पराई हिमाल सुनारीको पावरफुल। ओहो के हुँदैछ?
अङ्क 11-6।
11-6 है। हिमाल सुनारीले प्रहार गरेका थिए।
हाने 4 नम्बरले। अब
11-6 है, 11-6। अङ्क यति बेला निस्कोला 3 को पक्षमा।
नेटर्स फाइदा बोहरा गाउँलाई अङ्क 7-11।
8-11 है, 8-11। ल है साथीहरू, तपाईँहरू पनि अनलाइनबाट पनि टाट्नु पर्यो है। ल ओहो मिठो बलक थियो अशोक श्रेष्ठबाट।
किरण हमालको यो ब्लकिङ देख्न सक्छौ अशोक श्रेष्ठबाट यो ब्लक।
12-7, 12-7 है, 12-7,
अङ्क 12-7। सर्भिसमा अशोक श्रेष्ठ।
12-7 है। ल
हिमाल सुनारीको यो स्पाइक डिबी भट्ट को यो ब्लक हिमाल सुनारीबाट देख्न सक्छौ।
ओहो सिङ्गल बलक हिमाल सुनारीबाट डिबी भट्टको सिङ्गल बलक है।
अङ्क 13-7।
13-7 है, 13-7। टेक्निकल टाइम निस्कोला 3।
चौथो
ल सर्भिसमा अशोक श्रेष्ठ है, निस्कोला 4बाट।
अशोक श्रेष्ठको सर्भिस।
अङ्क 13-7। यो चौथो सेट हो। 2 सेट निस्कोला 4ले, 1 सेट निस्कोला 3ले जितेको छ। राम्रो स्पाइक सुमित चन्दबाट।
सुमित चन्दको यो पावरफुल स्पाइक। अङ्क 8-13।
8-13 है, 8-13 है, 8-13 है।
प्रकाश सुनार यो पावरफुल स्पाइक।
ओहो प्रकाश सुनार राम्रो प्रहार प्रकाश सुनारको।
अङ्क 14-8।
14-8 है। यो चौथो सेटमा 14-8।
स्पिनर प्रकाशलाई दिनुपर्थ्यो रे।
त्यो छ कि छैन बिदा भन्ने कुरो हो क्या यहाँ।
बलकै भेट्दैन नि
हिमाल सुनारी सर्भिसमा धनबहादुर भट्ट राम्रो प्रहार।
धनबहादुर भट्टको यो पावरफुल स्पाइक।
अङ्क 9-14 है, 9-14 है, 9-14।
अङ्क 9-14।
अङ्क 9-14। एकदम रोचक खेल भइरहेको छ।
सर्भिसमा इन्द्रविक।
प्रकाश सुनार फेरि पनि प्रहार।
निकै उत्कृष्ट बचाउ
डिबी भट्ट 10-14 है, 10-14।
धनबहादुर भट्ट यो पावरफुल स्पाइक। अङ्क 10-14।
भेट्न पनि सक्छ है, यो भेट्ने चान्स धेरै छ, बराबर हुन सक्छ है। ल पाँचौँ गेममा पनि जान सक्यो है साथीहरू। राम्रो प्लेस थियो तर बाहिरको छ।
बल आउट। अङ्क 11-14।
11-14 है, 11-14 है, 11-14,
चौथो सेटको पहिलो
11-14 स्थिति छ अङ्कको। चौथो सेट हो यो। दुवै टिममा एकदमै चर्चित चर्चित अनुहारहरू देख्न पाइन्छ है। सर्भिसमा इन्द्रविका।
निकै उत्कृष्ट डिफेन्स हामी देख्न सक्छौँ।
ओहो के हुँदैछ?
मौका बोहरा गाउँलाई।
डिबी भट्ट
डिबी भट्ट यो डिबी पुनः मौका बोहरा गाउँलाई। निरज साई
हानोइ
प्रकाश सुनारको यो पावरफुल स्पाइक।
प्रकाश सुनार राम्रो प्रहार प्रकाश सुनार
राम्रै हो, तेर्सो फालिदिएको यार।
अङ्क 15-11।
15-11 है, 15-11, 15-11 है। चौथो सेटमा राम्रो स्पाइक थियो जर्सी नम्बर 3।
निकै पावरफुल क्विक स्पाइक अङ्क 12-15।
अङ्क 12-15 है, 12-15। यो चौथो सेट एकदम रोचक भइरहेको छ। कलाकार लिएर आयो के हो?
ओ
कलाकारको पनि आगमन भयो हाम्रो सूर्यबहादुर घरती पालिका अध्यक्ष है।
ए होइन होइन, सूर्यबहादुर
चान्स निस्कला 3लाई।
मौका हुन सक्छ बोहरा गाउँलाई। धनबहादुर भट्ट यो तिखो स्पाइक अङ्क 13-15।
राम्रो स्पाइक धनबहादुर भट्ट। 13-15 है, 13-15, 13-15 है साथीहरू, 13-15,
नम्बर छ 13-15 है। अब 2 नम्बर
13-15 है।
आदरणीय दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ आजका प्रमुख अतिथि निसीखोला गाउँपालिकाका अध्यक्ष लगायत विशिष्ट अतिथिहरू मञ्चतर्फ आइरहनु भएको छ।
ओहो, प्रकाश सुनार निकै पावरफुल। अङ्क 16-14,
अङ्क 16-13।
ए 16-13 है।
केही हुन्न, अर्कालाई तपाईँहरूलाई केही
के भन्छ
नम्बर गलत
16-13 है साथीहरू।
एकछिन के बरु अतिथि आएन के
ल है, प्रमुख अतिथिको आगमन भयो। ल है, ल अब माहौल तात्दैछ है। ल पञ्चबाजाको साथमा।
ईशान साईको पावरफुल स्पाइक अङ्क 14-16।
ओहो, राम्रो स्पाइक ईशान साई। 14-16 है साथीहरू, 14-16। धनबहादुर भट्ट सर्भिसमा अशोक श्रेष्ठ निकै पावरफुल।
अशोक श्रेष्ठ स्पाइक
नगरिदिने हो नि यार त्यस्तो यार।
बल आयोजकको पक्षमा अङ्क
पुलिसले थरबाटो
17-14।
17-14 है। राम्रो स्पाइक चिरन हमाल बचाएका छन् प्रकाशले। जीवन घरतीको पेलेस धनबहादुर भट्टले निकै पावरफुल शानदार प्रहार।
बहादुर भट्ट यो पावरफुल स्पाइक अङ्क 15-17।
15-17 है, 15-17 है, 15-17 है साथीहरू, 15-17। हिमाल सुनारीले निकै पावरफुल बल त्यहाँ स्पाइक गरेका थिए।
हिमाल सुनारीको पावरफुल स्पाइक अङ्क 18-15।
अङ्क 18-15 है, 18-15,
अङ्क 18-15।
18-15 है। ल एकदमै रोचक खेल भइरहेको छ।
आयोजकले अब
सर्भिसमा जीवन घरती, चिरन हमाल राम्रो स्पाइक। अङ्क निस्कोला 3को पक्षमा 16-18 है, 16-18 है साथीहरू।
बल बोहरा पक्षमा अङ्क 16-18।
यस पछाडिको गेम निसीखोला 1 र निसीखोला 2 बीच धमाकेदार हुँदैछ। सबैजना जोडिनु होला। निसीखोला 1बाट पहलगत राज तर्की र अशोक के अरे सन्तोष विक खेल्दैछन् भने निसीखोला 2बाट रेशम छन्त्याल र सफल विक खेल्दैछन्। सबैजना यस पछाडिको गेममा पनि जोडिनु होला साथीहरू, आग्रह गर्न चाहे।
अशोक श्रेष्ठ यो पावरफुल स्पाइक अङ्क 19-16।
19-16 है, 19-16 है साथीहरू, 19-16। 17-19 है अङ्क निसीखोला 3को पक्षमा।
नेट जसको फाइदा निसीखोला 3 बोहरा गाउँलाई अङ्क 17-19।
17-19, 17-19 है, 17-19। यो चौथो सेट हो। अङ्क 18-19 है, 18-19।
प्रकाश सुनारको ब्लकिङ अङ्क 18-19।
के हुँदैछ? 18-19 है, 18-19। टेक्निकल टाइम आयोजकबाट 18-19 है अङ्क स्थिति। चिरन हमाल छन् सर्भिसमा निस्कोला 3बाट। ओहो मौका निस्कोला 3लाई, चान्स निस्कोला 3लाई।
बाहिर भएको यार।
ओहो बराबर 19 बराबर है, 19 बराबर। ल बराबर पो भयो। अब कसले जित्ला? ओहो नि बरै भयो ल।
19 बराबर।
ओ नानु भयो नि त हो।
ल है, कसले जित्छ यो सेट हेर्न बाँकी नै छ। चिरन हमालको समय। प्रकाश सुनार शमशेर साईको उत्कृष्ट बचाउ।
ओहो धनबहादुर भट्टको स्पाइक क्रस हुन सकेन, फाइदा निस्कोला 4लाई।
धनबहादुर भट्टको यो झ्याप। अङ्क 20-19।
20-19 है, 20-19। बाफ्रे बाफ, 20-19, 20-19 है। यता अशोक र हिमाल दुइटै बाहिर हो।
इन्द्रफिका यो स्पाइक।
राम्रो स्पाइक थियो इन्द्रविकाबाट। 20 बराबरी है, 20 बराबरी, 20 बराबर है।
अङ्क 20 बराबर।
ल एकदम रोचक भइरहेछ, 20 बराबर। ओहो राम्रो स्पाइक प्रकाश सुनारबाट।
प्रकाश सुनारको यो राम्रो टच आउट। अङ्क 21-20।
21-20 है, 21-20 है, 21-20 है। ल है 21-20। निकै रोचक खेल हो यो, मुटु ढुकढुक भइरहेको छ यो खेलमा। बाफ्रे बाफ, लाउरे स्पाइक आयो है साथीहरू, लाउरे स्पाइक।
धनबहादुर भट्ट यो पावरफुल स्पाइक। आर्मीका चर्चित खेलाडी।
धनबहादुर भट्ट
अङ्क 21 बराबर।
21 बराबर है, 21 बराबर। ओहो नि बरै
प्रकाश सुनारको यो टच आउट।
निकै राम्रो बचाउ।
निरज साईको उत्कृष्ट बचाउ। प्रकाश सुनार शमशेर साईको डिफेन्स। निरज साई जयमान रमेश घरती
बाफ्रे बाफ,
बल भने कब्जा सकेन।
अङ्क यति बेला निस्कोला 4लाई 22-21 है, 22-21 है, 22-21,
अङ्क 22-21। कसले जित्छ यो गेम हेर्न बाँकी नै छ।
22-21 है,
यस पछाडिको खेल वडा नम्बर 1 भर्सेस वडा नम्बर 2।
22-21 है।
धनबहादुर भट्ट
ओहो मान्छे ढालिदियो धनबहादुरले।
यो राम्रो डिफेन्स। अङ्क 22 बराबर।
22 बराबर है। बाफ्रे बाफ, धनबहादुर भट्टको प्रहार निकै डर लाग्दो पो थियो नि हो, निकै डर लाग्दो धनबहादुरको स्पाइक।
नेपालकै चर्चित खेलाडी धनबहादुर भट्टको स्पाइक लिइसक्यो अङ्कले। त्यसमा पनि आफै धनबहादुर भट्ट।
22 बराबर।
अशोक श्रेष्ठ
मौका निसिखोला 3लाई, फेरि मौका निस्कोला 4लाई।
यो प्रहार।
राम्रो प्रहार चिरन हमाल।
अङ्क 23-22।
23-22 है, 23-22। हो पाँचौँ सेटमा जाला जस्तो पो छ त हो साथीहरू यो गेम त हो। बाफ्रे बाफ।
हो निबारे
ओहो
अशोक श्रेष्ठ यो उत्कृष्ट डिफेन्स।
निकै राम्रो, बाफ्रे बाफ।
किरण
चिरन हमालको स्पाइक बराबर छ।
फाल्दैन
अङ्क निस्कोला 4लाई 23 बराबर।
देख्न सक्छौँ। अङ्क
बाफ्रे बाफ, 23 बराबर है, 23 बराबर।
बराबर।
के हुँदैछ यस्तो?
यो सेट जित्नको लागि दुवै टिम आतुर छन्।
त्यो मिस्टेक गरे।
दुवै उत्कृष्ट डिफेन्स आइरहेका छन्, हामी देख्छौँ।
ओहो हिमाल सुनारी राम्रो प्रहार है हिमाल सुनारीको।
म्याच पोइन्टको अङ्क 25-24, 23, म्याच पोइन्ट।
25-24, 25-23 है, 24-23 है, 24-23, 24-23। लाइभ काटिएर खतम पार्यो नि त।
तल फालिदिनु बल मिस्टेक गरेर चिरानले आउट बल यार।
जम्मा 37 मिनट, कति 3 घन्टाको हुन्छ होला। ओहो चिरन हमाल राम्रो प्रहार। अङ्क बराबर 24 है,
कृष्ण टचआउट देख्न सक्छौँ किरण हमालबाट।
24 बराबर है,
म्याच पोइन्टलाई रोकेको छ पोहोरा गाउँले।
24 बराबर, 24 बराबर है।
24 बराबर। अब के हुन्छ है हेरौँ है, हेरौँ।
के हुँदैछ है?
दुवै टिमले आफ्नो टिमलाई हुटिङ गरेर जिताउन सक्नुहुन्छ।
राम्रो प्रहार अशोक श्रेष्ठ, पावरफुल अशोक श्रेष्ठबाट।
यो प्रहार अङ्क 25-24, गण्डकीका उत्कृष्ट अलराउन्डर हामी देख्न सक्छौँ अशोक श्रेष्ठ यो प्रहार
25-24 है, 25-24 है, 25-24 है साथीहरू। लाइक 1000 लाइक गरौँ।
मित्रलाई चाहिँ कहाँ फाल्यो कहाँ
खाली ठाउँमा बल फाल्दै पुनः म्याच पोइन्टलाई रोकेको छ।
बराबर 25 है, बराबर 25, 25 बराबर,
अङ्क 25 बराबर।
25 बराबर है साथीहरू, 25 बराबर, 25 बराबर है अङ्क स्थिति। चौथो सेट हो यो। हिमाल सुनारी निकै पावरफुल।
हिमाल सुनारीको प्रहार, धनबहादुर भट्टको यो प्रहार, अङ्क 26-25।
26 बराबर, 26, 26 बराबर कति, 26-25 है, 26-25 है साथीहरू, 26-25। निस्कला 3 26, 4 25 है,
अशोक श्रेष्ठको यो प्रहार, उनी पनि कम छैनन्।
बराबर 26, बराबर 26 है, बराबर 26,
गण्डकी प्रदेशका चर्चित अलराउन्डर। अङ्क 26 बराबर। सर्भिसमा पनि आफै अशोक श्रेष्ठ।
26 बराबर है।
20 बराबर है गेम कम्पिटिसन चलिरहेको छ। वाउ
प्रकाश सुनारको स्पाइक,
ओहो 27-26 है, 27-26, 27-26,
लाइन क्रस जसको फाइदा आयोजकलाई।
27-26 है,
अङ्क 27-26, म्याच पोइन्टमा अङ्क।
27-26 है, 27-26 है।
के हुन्छ है?
अब के होला है हेरौँ।
अशोक श्रेष्ठ सर्भिसमा किरण हमाल
ओ मौका निस्कला 4,
हामी देख्न सक्छौँ। अङ्क 27 बराबर, पुनः म्याच पोइन्टलाई रोकेको छ। आशा छ यो गेम 35 पुग्नेछ। हेरौँ दर्शक महानुभावहरू, निकै प्रतिस्पर्धात्मक खेल चलिरहेको छ।
27 बराबर है, 27 बराबर।
प्रकाश सुनारको यो राम्रो बचाउ, पुनः म्याच पोइन्टमा अङ्क 28-27।
राम्रो स्पाइक प्रकाश सुनार। 28-27 है, 28-27, 28-27 है, 28-27 है। निस्कला 2 र 1 को खेल यस्तै होला कि नहोला साथीहरू?
हिमाल सुनारीको सर्भिस, हुटिङ गरिदिनु होला आफ्नो टिमलाई। धनबहादुर उत्कृष्ट राम्रो बचाउ,
ओहो इन्द्र विक राम्रो प्रहार।
यहाँनिर यो प्रहार म्याच पोइन्टलाई रोकेको छ।
28 बराबर है, 28 बराबर,
28 बराबर। आशा छ यो गेम 35मा पक्कै पनि पुग्नेछ।
28 बराबर है, 28 बराबर। बाफ्रे बाफ, मारामारी पो भयो है ल। ओहो 29-28 है, 29-28,
बल भने आयोजकको पक्षमा अङ्क
29-28 है, 29-28,
29-28, पुनः म्याच पोइन्टमा अङ्क 29-28।
छोयो छैन के बल छोयो छ र?
29-28 है,
छोयो छैन कि? अँ त्यही त, हात चाहिँ ल्यायो, बल छोएन।
29-28 है,
अँ के
ओहो हो नि भाइ
29-28 है ल।
म्याच पोइन्टमा अङ्क के रोक्न सक्ला त?
सर्भिसमा हिमाल घरती। के होला के होला के होला? डिबी भट्ट पावरफुल।
धनबहादुर भट्ट गोली जस्तो तिखो स्पाइक आए पतै।
29 बराबर, 29 बराबर है, 29 बराबर है,
अङ्क 29 बराबर। पक्कै पनि यो म्याच 35सम्म पुग्ने नै छ। 29 बराबर।
29 बराबर है, 29 बराबर है साथीहरू। एकदमै रोचक खेल।
आमा
धनबहादुरको स्पाइक,
प्रकाश सुनार,
विशाल साईको क्विक स्पाइक, अङ्क 30-29।
विशाल साई राम्रो स्पाइक। 30-29 है, 30-29। एकदमै रोचक खेल।
भर पर्दो रहेछ यता होइन र।
30-29 है, 30-29।
यो राम्रो प्रहार प्रकाश सुनारबाट।
बराबर 30 है, 30 बराबर,
अङ्क 30 बराबर।
30 बराबर है,
आशा छ यो गेम 35मा पुग्नेछ है। 30 बराबर भइसक्यो। ल है,
30 बराबर है साथीहरू।
प्रकाश सुनारको सर्भिस आयो त है। बाफ्रे बाप, पावरफुल स्पाइक।
राम्रो स्पाइक धनबहादुर भट्ट 31 है, 31-30,
अङ्क 31-30।
अब के हुन्छ
31-30 भयो है ल, 31-30। एकदमै रोचक खेल हो। निस्कोला 3 र 4 बिचको यो सेमी फाइनल खेल 31-30
धनबहादुर भट्टको सर्भिस।
चिराउनेहरू त के गर्नु, जालीमा हानिदिन्छ कि बलमा
है। राम्रो स्पाइक अशोक श्रेष्ठ बराबर 31 है, 31 बराबर, 31 बराबर भइसक्यो है ल,
शानदार। अङ्क 31 बराबर। ल है, हुटिङ गरौँ, हुटिङ।
31 बराबर है ल,
भट्ट नि बाहिर, इन्द्रन बाहिर, चेन्ज हान्ने बाहिर
31 बराबर है। के होला त नि यो खेल?
पक्कै जित्छ त अब आयोजकले।
सुनारको प्रहार
ओहो, हिमाल सुनारी पावरफुल
बचाउ भने हुन सकेन।
32-31, 32-31 है, 32-31 है।
अङ्क 32-31। म्याच पोइन्टमा अङ्क
म्याच पोइन्टमा निसी खोला 4,
अब जी हानेकै
काम छैन त्यसको।
32-31। के होला त नि नानु? ओहो, धनबहादुर भट्टले उडेर गुडेर हानेका छन् है, बराबर 32,
धनबहादुर भट्टको यो राम्रो प्रहार म्याच पोइन्टलाई रोकेको छ। अङ्क 32 बराबर।
32 बराबर है,
बराबर
32 बराबर है,
ऊ फल छ,
अशोक श्रेष्ठको यो शानदार बचाउ।
फल थियो यार, एम्पियरले हेर्दैन अब के यत्रो
अङ्क 33-32।
33-32 है, 33-32 है,
उठाएर जाली छोड्यो हेर्दैन अब त्यत्रो
35मा त पुग्छ नै पक्कै पनि।
33-32 है ल। ओहो नि तात्यो है, 33-32 भएको छ है। यसपछिको सेमी फाइनलमा पनि जोडिनु होला है सबैजनालाई।